नमन आदरणीय प्रियमन, आज मैले एउटा लघुकथा लिएर उपस्थित हुने जमर्को गरेको छु। यो लघुकथाको शीर्षक छ अजिंगरको तन्काइ। अजिंगरको तन्काइ। यो तन्केको अजिंगरको कुरा सुनिसकेपछि यहाँलाई कस्तो लाग्छ? आफ्नो विचार पक्कै कमेन्ट सेक्सनमा राख्नुहुनेछ, भिडियोलाई लाइक सेयर गर्नुहुनेछ र सँगसँगै नयाँ हुनुहुन्छ वा च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सब्सक्राइब गरी बेल आइकन थिचेर नयाँ नयाँ नोटिफिकेसनको लागि सहज बनाउन मलाई सहयोग गर्नुहुनेछ भन्दै मैले यो कथा, लघुकथा सुरु गरेँ। ल, यसको शीर्षक फेरि भने अजिंगरको तन्काइ। एउटा मान्छे आफ्ना कुनै परिवार नै नभएको, एक्लै भएको कारणले घरमा एक्लै बस्दो रहेछ। ऊ बिहानै उठ्ने, जङ्गल जाने र फलफुल कन्दमूल खाने गर्दो रहेछ। रहँदा बस्दा उसका छिमेकमा अरू मानिस पनि बस्न थाले। अन्न बाली लगायतको खेती गर्न पनि अरूबाट सिक्दै गयो। धेरै समयपछि एक दिन जङ्गलको गएको त एउटा अजिङ्गरको बच्चो भेटेर साथी त हुन्छ भनेर पाल्ने विचारले घर ल्याएछ। उसले त्यसलाई हुर्काउन दुध र उसलाई मनपर्ने खानेकुरा दिन्थ्यो। ठुलै हुँदै गएपछि चराचुरुङ्गीको मासु, क्रमशः अरू कुनै पनि प्राणीहरूको मासु दिन थाल्यो। उसले त्यो अजिङ्गरको बच्चालाई राति आफ्नो ओछ्यानमा सुताउँथ्यो। एक दुई वर्षपछि त्यो अजिङ्गर ठुलो भयो, हुँदै गयो, ठुलो भयो। उसले साना साना चरा चुरुङ्गी, कुखुरा, परेवाहरू स्वाट्ट सासले तानेर खान थाल्यो। अलिक पछि त राति सुतेका ठाउँमा अजिङ्गर तनक्क तन्किन पनि थाल्यो। हरेक रात तन्किने र तनक्क तन्किने क्रम जारी रहेपछि अचम्म लागेर एक दिन छिमेकीका एकजना बुजुर्ग व्यक्तिसँग कुरा गर्यो उसले। पशु सम्बन्धी, ती छिमेकीले भने पशु सम्बन्धी, त्यसमा पनि सर्पकै विषयका जानकार व्यक्तिसँग भेट्ने सल्लाह दिए र त्यस्ता व्यक्तिको विषयमा जानकारी पनि गराए। छिमेकीको सल्लाह अनुसार उनी सर्प सम्बन्धी जानकार व्यक्ति सामु पुगेर उनले आफ्नो समस्या जस्ताको तस्तै बताए। उनले सुरुदेखिका बेली वृत्तान्त सुनिसकेपछि अजिङ्गर पालकलाई भने, हे भाइ, तपाईँ मेरो कुरा पत्याउने भए मात्र भन्छु, नत्र त भन्ने जति म भन्ने अनि तपाईँ नपत्याउने भए किन समय बर्बाद गर्नु? उनले एकचोटि पत्याउने नै त भेट्न आएको भनेपछि उनका कुरा प्रष्ट राखे। सर्पका जानकार व्यक्तिले भने, भाइ, यो अजिङ्गर आफ्नो उमेर र औकात अनुसारका जिउँदा जीवजन्तु समेत सासले तानेर निल्छ र पचाउँछ, त्यो गर्न थालेछ। अरू साना जीवहरू निलेर पचाउन थालेपछि अब उसले तपाईँलाई कहिलेसम्ममा निल्न सकौँला भनेर अनुमान गर्न आफूलाई हरेक रात तन्काएर नाप्ने गर्छ। नाप्दै जाँदा कुनै दिन जब उसले तपाईँलाई निल्न सक्ने ठहर गर्नेछ, त्यो दिन उसले तपाईँलाई पनि उसको सासले तानेर निल्नेछ। तपाईँ उसलाई पाल्न नै चाहनुहुन्छ भने अलग्गै कुनै कोठा बनाएर पाल्न सक्नुहुनेछ, तर आजैदेखि उसलाई सँगै सुताउन र बसाउन बन्द नगरे तपाईँ सुरक्षित हुनुहुन्न है। गर्न त जे गर्नुहोस्, तपाईँको विचार हो, सोध्नुभयो, जानकारी पनि गराएँ। कस्तो लाग्यो यसको शिक्षा? मैले चाहिँ यसको शिक्षा लिएको कुरा तपाईँसँग भन्छु। हाम्रो समाजमा पनि यस्ता अजिङ्गर स्वभावका मानिसहरू छन्, तिनले तपाईँलाई निल्न खोज्दै होलान्। सचेत र सतर्क रहनु बेस हो है। नत्र यो विचार मैले, यो लघुकथा मैले अगस्त 2025मा लेखेको थिएँ, आज सुनाएँ। पक्कै कमेन्ट सेक्सनमा राख्नुहोला। हस्, धन्यवाद।